पहिला पहिला त म डिप्रेसनमै जाला जस्तो भइसकेको थियो, धेरै गाह्रो भएको थियो मलाई। रातभरि पनि म रुन्थ्यो। मान्छेको अगाडि चाहिँ जहिले म हाँसेरै बोल्थ्यो, केही नभएको जस्तै हुन्थ्यो। कहिले मैले मान्छेको अगाडि केही भन्दैन थियो। तर पछि पछि चाहिँ अब त्यो बेलुका सुत्दा त्यस्तो चाहिँ अब धेरै नरमाइलो लाग्थ्यो नि त।
म एक्लै भएको बेला चाहिँ म मेरो नानीहरूलाई सम्झेर एकदमै रुने गर्छु, एकदमै चित्त दुख्छ।
डाक्टरले चाहिँ यस्तो भन्नुभएको छ, अब त्यो अपरेसन गरेको 5 वर्ष जति चाहिँ ढुक्क नहुनु, उसको अब त्यो फैलिने खालको चाहिँ होइन, तर त्यो ट्युमर पलाउन चाहिँ सक्छ भन्नुभएको छ कि। नमस्ते, म चाहिँ युटिनको मम्मी, मेरो नाम चाहिँ कुमारी तामाङ हो। आज चाहिँ अब त्यही हो, युटिनको बारेमा केही कुरा हजुरहरूसँग सेयर गरौँ भनेर पनि उहाँले एउटा भिडियो बनाउनु भएको छ। युटिनको चाहिँ यस्तो थियो, अब युटिन चाहिँ जन्मिँदा त ऊ नर्मलै थियो, त्यस्तो उसलाई केही प्रब्लम थिएन। अनि जब ऊ 19 महिनाको भयो त्यतिखेर चाहिँ अब उसको एक्कासी अब आँखा बन्द भयो। अनि आँखा बन्द भएपछि चाहिँ अब हामीले अब थाहा त हामीले 2-3 दिनपछि थाहा भयो होला सायद। अब त्यो यताउता नखेल्ने, एकै ठाउँमा बस्ने भएपछि चाहिँ हामीले अनि यसको आँखा देख्दैन कि क्या हो भनेर हस्पिटलमा चेक गर्दा चाहिँ अब नानीको यस्तो आँखाको नसा चाहिँ सुन्निएको छ। यस्तो नानी चाहिँ अब कुनै बेला नानीहरूले यस्तो औषधिहरू खाँदा पनि यस्तो हुन्छ, तपाईँहरूले यो औषधि हालेर हेर्नु भएन भने चाहिँ 1-2 दिनपछि काठमाडौँ लानु भन्नुभयो। अनि तर हामीले चाहिँ त्यस्तो अब औषधि हालेर हेरे पनि अनि भोलिपल्ट हामीले अब 2-3 दिन त कुरेन, हामीले भोलिपल्ट नै काठमाडौँ लगे। अनि काठमाडौँ लगेको दिनै हामीले त्यही दिन हामी एयरपोर्टबाट सिधै तिलगङ्गा गएँ। अनि तिलगङ्गामा चेक गर्दाखेरि चाहिँ अब एमआरआई गर्नुपर्छ, कुनै बेला यो टाउको प्रब्लमले पनि त्यस्तो हुन्छ भन्नुभयो। अनि हामीले त्यही दिन अनि फेरि एमआरआई बेलुका 7 बजीतिर एमआरआई गरेँ। गर्दा चाहिँ अब उसको टाउकोमा चाहिँ मासु रहेछ भन्ने थाहा भयो। अनि भोलिपल्ट फेरि हामी तिलगङ्गै गएर देखाउँदा चाहिँ उहाँले चाहिँ अब नानीको ट्युमर छ, अब तपाईँलाई जहाँ अब यो न्युरो हस्पिटल जहाँ नजिक पर्छ त्यहाँ लानुहोस्, अब ट्युमर भएको रहेछ भन्नुभयो। अनि भोलिपल्ट हामीले त्यही दिन अन्नपूर्ण न्युरोमा लगे। अनि लाँदा चाहिँ 2 बजी हामी पुगेको थियो। अनि भोलि अब शनिबार भइहाल्यो, आइतबार आउनुहोस्, अब मेन डक्टरसँगै सल्लाह गर्नुपर्छ, अब नानीको चाहिँ ट्युमर चाहिँ धेरै ठुलो भइसकेको छ, अब यो छिटै अपरेसन गर्नुपर्छ, छिटै अपरेसन गरेन भने नानीलाई डेन्जर छ भन्नुभयो। अनि भोलिपल्ट हामी शनिबार भयो, पर्सिपल्ट चाहिँ अब आइतबार चाहिँ हामी 9 बजे गएँ त्यहाँ। 9 बजे गएर त्यस्तै 11-12 बजीतिर होला डाक्टर बसन्त पन्तसँग भेट भयो। अनि उहाँले चाहिँ अब नानीको ट्युमर एकदम ठुलो भइसकेको छ, अपरेसन छिटो गर्नुपर्छ भन्नुभयो कि। अनि तर मैले चाहिँ सोधेँ उहाँलाई, अब नानीको आँखा चाहिँ देख्छ कि देख्दैन त डाक्टर साहब भन्दा चाहिँ उहाँले फेरि मलाई कराउनु भयो कि तपाईँ आँखा आँखा भनेर बस्नुहुन्छ भने म अपरेसनै गर्दिनँ, तपाईँलाई आफ्नो नानी बचाउनु छ कि अब तपाईँको नानीको आँखा देख्नु छ, संसारमा आँखा नदेख्ने मान्छेले पनि धेरै गरेर खाइरहेछ, त्यस्तो नभन्नु भनेर चाहिँ डाक्टर साहबले पनि मलाई कराउनु भयो। अनि मैले भने अब मलाई त जसरी पनि मेरो नानी बचाउनु थियो अनि हुन्छ भनेर त्यही दिन भर्ना भएर हामीले सोमबार चाहिँ उसको अपरेसन गरेँ कि। अनि अपरेसन थिएटरमा लग्यो नि त उसलाई। अनि तर अपरेसन गर्न लाँदा चाहिँ अब त्यो के के लेखेको थियो कि त्यसमा पनि अब त डक्टरले पनि अब टाउको जस्तो अपरेसन हो, अब तपाईँहरू अब ढुक्कले त नबस्नु, 100मा अब 10% अथवा 5% चाहिँ आश गर्नु भन्नुभएको थियो कि। अनि मेरो नानी यस्तो हुन्छ, यति राम्रो हुन्छ भनेर मैले सोचे पनि थिएन होइन। तर त्यो अपरेसन गर्दा चाहिँ ऊ जम्मा 19 महिनाको मात्रै थियो कि। अनि अपरेसन पनि अब धेरै उसको लामो भयो, 5-6 घन्टै लाग्यो। अनि अपरेसन गरेर ल्याउनु भयो। अनि आइसियुमा राख्नुभयो। अनि आइसियुमा चाहिँ अब त्यो सानो दुध खाने थियो नानी, अनि त्यही भएर मलाई पनि सँगै राख्नुभयो कि। तर त्यतिखेर उसको होस चाहिँ आइसकेको थियो। अनि होस आउने बित्तिकै उसले मम्मा पप्पा चाहिँ भनेको थियो होइन। अनि तर आइसियुमा पनि उसलाई धेरै राख्नु परेन, 2-3 दिन मात्रै राख्नु पर्यो। अनि त्यसपछि वार्डमा साऱ्यो। वार्डमा सार्दा पनि उसलाई जे होस् अब पहिलाको त्यो कुराहरू पनि केही नबिर्सिने, एकदमै राम्रो थियो कि ऊ।
अनि त्यस्तो उसलाई केही उता भएन। अनि तर आँखा चाहिँ उसको देखेन, आँखा चाहिँ अब उसको आँखा चाहिँ अब त्यस्तै भयो। अनि डक्टरले पनि के भन्नुभयो भने अब हामीले नसा चाहिँ छिनाएको छुइनँ, अब नसा चाहिँ छ उसको, अब त्यो ट्युमरले चाहिँ एकदम नसा चाहिँ पातलो बनाएको रहेछ। अनि त्यो नसा अब ऊ सानै छ, ऊ ठुलो हुँदाखेरि उसको नसा बढ्यो भने अब देख्न सकिन्छ, नत्र भने देख्दैन नै, जहाँ लग्यो भने यसको उपचार छैन, अब भगवान भरोसा भन्नुभयो कि डक्टरले पनि। अनि त्यस्तो भन्नुभएपछि चाहिँ अब के गर्नु त होइन, अब जे छ त्यसलाई स्वीकार्नै पर्यो। अनि डक्टरले पनि अब के भन्नु र, अनि हामीले सोच्यो अब फेरि पनि अब नहुन्छ कि भनेर। तर मैले तिलगङ्गामा चाहिँ दुईचोटि पछि फलोअपमा जाँदाखेरि पनि मैले दुईचोटि चाहिँ लगेको। अनि उहाँ त्यहाँ चाहिँ डक्टर आङले हेर्नुहुन्थ्यो। अनि उहाँले पनि त्यही भन्नुभयो, तपाईँ किन खर्च गर्नु, अब त्यो खर्चले त तपाईँको नानीलाई औषधि किन्ने पैसा हुन्छ, केही खाने पैसा हुन्छ, अब नानीको त्यो हुँदैन, किनभने ड्यामेज भइसकेको छ ट्युमरले गर्दाखेरि, अब त्यो प्राय रिकभर हुँदैन नै, अब भगवान् भरोसै हो भन्नुभयो। अनि त्यहाँबाट एउटा लेटर चाहिँ पठाउनु भयो मलाई। अनि त्यो लेटर चाहिँ अब तपाईँले आफ्नो नगरपालिका हुन्छ कि गाउँपालिकातिर कता हुन्छ त्यो एप्लाई गर्नु, अनि नानीलाई केही सरकारबाट पाउने सुविधाहरू पाउँछ भन्नुभयो। तर मैले चाहिँ अब चित्त नबुझेर चाहिँ दुईचोटि चाहिँ लगेको, अनि हुँदैन नै भन्नुभयो कि। अनि त्यो नसा चाहिँ अब त्यस्तै छ भन्नुभयो। अब ठिकै छ, अब जे छ त्यसमा स्वीकार्नै पर्छ होइन। अब फर्स्ट फर्स्टमा त धेरै टेन्सन हुन्थ्यो, अब धेरै अब रुन्थ्यो मान्छेको अगाडि, जति हाँसे पनि जति बोले पनि आफू एक्लै हुँदा अब मेरो नानीहरू देख्दा चाहिँ अब किन यस्तो भयो होला भन्ने चाहिँ हुन्थ्यो। तर किन यस्तो भयो होला भन्ने चाहिँ हुन्थ्यो। तर जे होस् अब पछि पछि गएपछि चाहिँ अब यस्तो भयो, अब मान्छेको अगाडि गरेर म धेरै रुएर भोलि म केही भयो भने त मेरो नानीहरूले त झन् दुःख पाउँछ नि, मेरो नानीहरूले त झन् गाह्रो हुन्छ भनेर अनि आफूले आफूलाई धेरै सम्हालेँ। पहिला पहिला त म डिप्रेसनमै जाला जस्तो भइसकेको थियो, धेरै गाह्रो भएको थियो मलाई, रातभरि पनि म रुन्थ्यो। मान्छेको अगाडि चाहिँ जहिले म हाँसेरै बोल्थ्यो, केही नभएको जस्तै हुन्थ्यो, कहिले मैले मान्छेको अगाडि केही भन्दैन थियो। तर पछि पछि चाहिँ अब त्यो बेलुका सुत्दा त्यस्तो चाहिँ अब धेरै नरमाइलो लाग्थ्यो नि त, अनि त्यही भएर अनि धेरै रुन्थ्यो। तर मेरो हस्बेन्डले पनि, मेरो बुढाले पनि धेरै साथ दिनुहुन्थ्यो, अनि मेरो बुढाले धेरै सम्झाउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले आफूले आफूलाई सम्हालेँ। अनि अहिले त ठिक छ, मेरो छोरीलाई अब सबैले यति धेरै माया गरिदिनुहुन्छ, तर यस्तो माया गर्छ भनेर पनि मैले सोचेको थिएन, मेरो नानी यस्तो हुन्छ भनेर पनि सोचेको थिएन। तर फर्स्टचोटि उसको भिडियो मैले हाल्दाखेरि चाहिँ उसको भिडियोहरूमा धेरै राम्रो कमेन्टहरू आएको थियो कि टिकटकमा चाहिँ, युट्युबमा पनि हामीले बनाएको थियो। अब मलाई त्यो युट्युबमा त्यो भिडियो बनाउने पनि मेरो साथीले उसले आइडिया दिनुभयो क्या मलाई, अब तिमी यसरी जहिल्यै रुएर बस्यो भने अब तिमी भोलि केही भयो भने तिम्रो नानी केही हुनसक्छ, तिमी केही हुनसक्छ, तिमी केही भयो भने तिम्रो नानीहरूलाई कसले हेर्छ, तिमी यस्तो नगर, बरु तिमी अब यसो अब टिकटक के अरे टिकटक त्यतिखेर टिकटक चाहिँ बन्द थियो कि, अनि युट्युबतिर यसो भिडियोहरू बनाऊ अनि भिडियोहरू हाल, अनि त्यहाँबाट अब तिम्रो त्यो भिडियोहरूलाई भ्युवर्सले मन परायो भने त अब तिमीलाई पनि अलिकति हेल्प हुन्छ, तिम्रो नानीहरूलाई अलिकति हुन्छ, तिम्रो पनि टाइम पास हुन्छ। अनि त्यसरी भिडियोहरू बनाऊ, बरु तिम्रो दैनिक के के भइरहेछ त्योहरू भिडियो बनाऊ, तिमी पनि बिजी हुन्छ, यस्तो नगर भनेर उसले मलाई 1-2 घन्टा धेरै सम्झायो कि उसले मलाई। अनि त्यसपछि चाहिँ मैले बनाउन चाहिँ बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ त्यो अब खै के अब हामीले त्यसमा केही नमिल्या होला सायद, केही अब नजाने होला, त्यो मोनिटाइज पनि हुन सकेन। अनि त्यही भएर मैले त्यो भिडियोहरू चाहिँ बन्द गरेँ। अनि त्यसपछि फेरि टिकटकपट्टि आएँ क्या म। अनि टिकटकपट्टि आउँदा चाहिँ अनि मैले फर्स्ट भिडियो हाल्दा नै मेरो नानीको त्यो खाना खाएको फर्स्ट भिडियो होला सायद, त्यो भिडियो हाल्दा नै अनि सबैले कति धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको, अनि कति धेरै माया गरेको देख्दा चाहिँ ओहो मेरो नानीलाई त सबैले कति माया गर्दो रहेछ भन्ने मलाई हौसला लाग्यो कि बढ्यो कि। अनि त्यसपछि चाहिँ मैले अनि तर हुन त त्यति धेरै भिडियो बनाउन त पाउँदिनँ म, अब आफ्नै काममा अलि बिजी हुन्छ दिउँसो चाहिँ, अब दिउँसो अब काम गर्नुपर्छ अलिअलि। अनि त्यसमा चाहिँ अनि फेरि मैले अरू अरू भिडियो हाल्दा चाहिँ उसको अब सबैले एकदमै मन पराइदिने के युटिनलाई, अनि सबैले मन पराइदिने, सबैले माया गर्ने। फर्स्ट भिडियोको त्यो कमेन्टहरू पढ्दा त म त धेरै रोएको थिएँ कि म मेरो छोरीलाई कति धेरै माया गर्ने भनेर त्यो कमेन्टहरू देख्दै म कति उ भएको थियो।
बत्ती छैन नि बाबा, बत्ती गयो नि। आउँदैछ हो।
अनि पछि पछि अनि सबैले यस्तो माया गरिदिएको देख्दा सबै उ गर्दाखेरि अनि छोरीलाई पनि अब राम्रो भयो, उसलाई पनि अब जे होस् अब डक्टरले चाहिँ यस्तो भन्नुभएको छ, अब त्यो अपरेसन गरेको 5 वर्ष जति चाहिँ ढुक्क नहुनु, उसको अब त्यो फैलिने खालको चाहिँ होइन, तर त्यो ट्युमर पलाउन चाहिँ सक्छ भन्नुभएको छ कि।
अनि बत्ती छैन नि त बाबा। हो हो, लु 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 लु, ममाले भिडियो बनाएँ लु। ओ नि त छ नि बाबा, छ मेरो बाबा कति राम्रो छ।
अनि डक्टरले पनि अनि त्यस्तो भनेको भएर चाहिँ अनि अब त्यो ट्युमर पलायो भने त अब उता सानै छ, अब गाह्रै हुन्छ भन्नुभएको छ।
लु ममाले,
तर त्यही पनि अब अहिलेसम्म चाहिँ ठिक छ, अब कस्तो छ अब यो भदौमा थाहा हुन्छ, अब फेरि अहिलेसम्म चाहिँ ठिक छ।
लु लु ममाले भिडियो बनाएँ लु मेरो बाबाको लु।
यो मङ्सिरमा चाहिँ उसको अपरेसन गरेको चाहिँ 3 वर्ष हुन्छ। अनि जे होस् अब अहिलेसम्म चाहिँ ठिक छ उसलाई।
नि त welcome baby. लु अब के गर्ने त अब ममाले हो नि, अनि ममाले
पहिला चाहिँ धेरै गाह्रो भएको थियो उसलाई, अब खाना पनि नखाने, एकदम अलस्य गर्ने, जतिखेर पनि झगडा गर्ने भएको थियो।
हो रहेछ बाबा, मेरो बाबाको चुरा
अहिले चाहिँ धेरै राम्रो, मान्छे पनि अलिक मोटाएको छ उसलाई, अहिले चाहिँ ठिक छ जस्तो लाग्छ।
लु बजायो बाबा। अनि मोमोको त छैन नि, ममालाई त किनिदिनु भएन बाबा।
अब जे होस् ट्युमर पलाएन भने चाहिँ त राम्रै हुन्छ होला। अनि सबैले यति धेरै माया गरिदिनु भएको छ। अब टिकटकमा सबैले यति धेरै यति धेरै राम्रो कमेन्टहरू आउँछ उसलाई, यति धेरै माया गर्नुहुन्छ सबैजनाले।
हो।
जे होस् अहिले त ठिकै छ। अब भगवान्ले अब जे छ त्यसमा हामीले चित्त बुझाउनै पर्छ, अब जस्तो छ त्यो हामीले स्वीकार्नै पर्छ।
नमस्कार, मेरो नाम युवास तामाङ, सोलो दुधकुण्ड नगरपालिका वार्ड नम्बर 4 को जननिर्वाचित वडा अध्यक्ष को रूपमा अहिले कार्यरत छु। मेरो दैनिकी समाजसेवा र वडामा रहेका सम्पूर्ण कार्यहरू एकदमै जिम्मेवारीपूर्ण रूपमा वहन गर्नु र हरेक योजनाहरूलाई अनुगमन गरेर एकदमै दिगो विकासतिर लानु नै मेरो पहिलो लक्ष्य हो। त्यसको अलावा मेरो घरमा यहाँहरू सम्पूर्णलाई जानकारी भएकै कुरा हो। मेरो दुईजना बच्चाहरू छन्, छोरा र छोरी। छोराको नाम टासी युकेश तामाङ, छोरीको नाम युटिन डोल्मा तामाङ। यहाँहरू सम्पूर्णलाई लगभग थाहा भइसकेको विषय हो। मेरो ठुलो छोरालाई अटिजम छ। उसलाई हामीले अहिलेसम्म केही गर्न सकिरहेको छैन। त्यस घरबाट हामीले टाइम दिनुपर्ने, उसलाई शिक्षा दीक्षाको कुराहरू हामीले घरबाट नै दिइरहेको अवस्था हो। ऊ एउटा अपाङ्गता भएको चाहिँ बच्चा हो। त्यस्तै गरी मेरो सानो बच्चा युटिन डोल्मा छोरी नानी पनि त्यस्तै भयो। जब ऊ 19 महिनाको हुँदाखेरि ब्रेन ट्युमरको कारण चाहिँ उसलाई दुईटा आँखा गुमाउनु पर्यो। एकदमै सफलतापूर्वक शल्यक्रिया भएको थियो ब्रेन ट्युमरको, तर उसको आँखालाई बचाउन सकेन। हामी त्यो बेला एकदमै हाम्रो फ्यामिली नै एकदम डिप्रेसनमा गइसकेको अवस्था थियो। तर पछि चाहिँ हामीलाई उसैको साथीले, अहिले हाल कोरियामा हुनुहुन्छ, उसैको साथीले चाहिँ हामीलाई यो खालको समस्याहरू तपाईँहरूले जति लुकाउनु भयो त्यति नै तपाईँहरूलाई दुःख लाग्छ, एकदमै पिर हुन्छ भन्ने एउटा मोटिभेट गर्नुभयो उहाँले। त्यही अनुरूप चाहिँ हामीले युट्युब च्यानल क्रिएट गऱ्यौँ नानीको नाममा, केही हुन्छ कि भनेर। अनि हामीले फर्स्ट भिडियो बनायौँ, फर्स्ट भिडियो अफ युटिन भनेर हामीले चाहिँ बनाएका थियौँ। त्यो एउटै भिडियोले हामीलाई मोनिटाइजको स्थितिसम्म पुऱ्याएको थियो, तर दुर्भाग्यवश हामीले त्यो च्यानललाई हामीले मोनिटाइज गर्न सकेनौँ, किनभने रियुज कन्टेन्ट अब भन्ने खालको एउटा यावत समस्याहरू आयो र हामीले त्यो च्यानललाई अहिलेसम्म पनि मोनिटाइज गर्न सकेको छैन। त्यसरी चाहिँ हामीले पब्लिक गऱ्यौँ हाम्रो समस्याहरूलाई। त्यसो गर्दाखेरि पब्लिकबाट जति पनि दर्शक साथीहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो भिडियोहरू एकदमै मन पराइदिनु भयो युट्युबमा।
त्यसै गरी हामीले अब मोनिटाइजको सम्भावना नदेखिसकेपछि हामीले नानीको नाममा एउटा युटिन डोल्मा भन्ने उसैको नाममा चाहिँ हामीले टिकटक एकाउन्ट बनायौँ। टिकटक अकाउन्टमा चाहिँ हामीले नानीको चाहिँ दैनिक एक्टिभिटिजहरू चाहिँ हामीले पोस्ट गर्न थाल्यौँ र उसको सब्सक्राइबर अथवा फलोवर्स पनि एकदमै बढ्न थाल्यो, दिन प्रतिदिन बढ्न थाल्यो, त्यत्तिकै भ्युज जान थाल्यो, एकदमै पोजिटिभ कमेन्टहरू चाहिँ आउन थाल्यो। त्यो पोजिटिभ कमेन्टहरूले जुन दर्शकहरूले यति धेरै माया गर्नुभएको छ मेरो छोरीलाई, मेरो परिवारलाई होइन, त्यो मायाले नै आज हामी चाहिँ अझ अगाडि बढ्ने होइन, अझ अघि बढ्ने एउटा हौसला मिलेको छ, एकदमै माया पाएको छ, एकदमै सपोर्ट पाएको छ। जिन्दगीमा हामी चाहिँ अझ अगाडि बढ्नुपर्छ भन्ने एउटा एकदमै सकारात्मक चाहिँ ऊर्जा मिलेको छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। मेरो दैनिकी अब एउटा समाजसेवा जननिर्वाचित भइसकेपछि म तपाईँको 10 to 5 चाहिँ समाजसेवालाई नै दिने गर्छु। मैले कुनै दिन नहोला, त्यस्तो पनि नहोला, तर मैले चाहिँ डेली तपाईँको समाजसेवा वडामा हुने काममा चाहिँ एकदमै निरन्तरता दिइरहेको अवस्था हो। र बिहान बेलुका चाहिँ मैले अब मेरो पनि फ्यामिली छ होइन, बच्चाहरू, त्यसमाथि नै बच्चाहरू एकदमै चाहिँ गम्भीर रोग लागेर चाहिँ लागिरहेको अवस्था छ। त्यस मानेमा मैले तपाईँको बिहान बेलुका चाहिँ एकदमै बच्चाहरूलाई टाइम दिइराखेको छु। बच्चाहरूलाई सिकाउनु पर्ने कुराहरू होइन, अब अपाङ्गता भएको बच्चाहरूलाई हामीले अब नर्मल स्कुलहरूमा हाल्न पनि नसकिने होइन, अब होस्टेल सहितको खोज्दा काठमाडौँमा होस्टेल सहितको खोजे बच्चालाई अटिजम भएको बच्चालाई अब त्यो पनि नपाउने एकदमै यावत समस्याहरू छ। अब हाम्रो कार्यक्षेत्र नै यता भइसकेपछि व्यावसायिक रूपमा नै हामी यहाँ बसिसकेपछि अथवा समाजसेवाकै हिसाबले यहाँ बसिसकेपछि हामी काठमाडौँ जाने आउन जानलाई धेरै कठिन भएको जानकारी नै गराउन चाहन्छु तपाईँको मिडिया मार्फत। यावत समस्याहरूको बावजुद पनि मैले चाहिँ म एकदमै बिजी, आफूलाई बिजी राख्दाखेरि होइन, यो गइरहेको वर्षहरू, यो गइरहेको समयको अनुभव थोरै सेयर गर्न चाहेँ। यो जुन म आफूलाई व्यस्त राख्दाखेरि एउटा समाजको काम बनेको छ होइन, एउटा चाहिँ फ्यामिली को चाहिँ काम बनेको छ, फ्यामिलीलाई चाहिँ अलिकति सपोर्ट मिलेको छ भन्ने लागेको छ। आफू व्यस्त रहँदाखेरि जुन पीडा छ, जुन दुःख छ, त्यसलाई चाहिँ अलिकति भुल्ने एउटा बिसाउने चाहिँ माध्यमको रूपमा मैले लिएको छु। यो दुःखलाई एकदमै मैले अवसरको रूपमा लिएर एकदमै सकारात्मक सोचाइका साथ अहिले चाहिँ एकदम सबै दुःखहरूलाई बिर्सेर सबै यो जुन नानीको भिडियोहरूबाट प्राप्त कमेन्ट एकदमै सकारात्मक पोजिटिभ प्रतिक्रियाहरूलाई एकदम मनन गर्दै म एकदमै अगाडि बढ्ने चाहिँ एउटा ऊर्जा मिलेको छ। यहाँहरूलाई चाहिँ एकदम विशेष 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 धन्यवाद दिन चाहन्छु। मेरो छोरीलाई एकदमै माया गरिदिनु भएको छ, कति ठाउँबाट त गिफ्ट पनि पठाउनु भएको छ होइन, कति ठाउँबाट त अझ सहयोग गर्ने पनि भन्नुभएको छ। अहिले हामी त्यो स्थितिमा पुगेका छैन। यदि गर्दै जाँदाखेरि अहिले त अब नानीको धेरै फलो गर्नुपर्छ, फलोअप गर्नुपर्छ। तपाईँको 6-6 महिनामा चाहिँ काठमाडौँमा आउने जाने गर्नुपर्छ, हस्पिटलमा लानुपर्छ। त्यस बखत मेरो नि 1-1.5 लाखले नि पुग्दैन, लगभग 2 लाखको हाराहारीमा चाहिँ 6-6 महिनामा खर्च हुन्छ। तैपनि हाम्रो अब सानो व्यावसायिक हिसाबमा हामी अगाडि बढिरहेछौँ होइन। सानो चिया पसल छ, सानो किराना पसल छ, त्यसबाट चाहिँ हामीले म्यानेज गरेका छौँ। मेरो तलब भत्ताको कुराहरू हुन्छ, त्यसबाट अलिकति म्यानेज भएको छ। जस खुसीको कुरा चाहिँ के छ भने हामीले हाम्रो छोरा छोरी त्यस्तो भए पनि अलिकति खुसीका साथ होइन चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ उपचारको कुरा भयो होइन, उनीहरूलाई स्वास्थ्य राख्न भयो, शिक्षामा भयो होइन। एकदमै घरैबाट हामीले चाहिँ अपाङ्गता भए पनि अब अरू ठाउँमा लान नमिलेको अवस्थामा पनि हामी घरैबाट चाहिँ एकदम सानोतिनो कुराहरू चाहिँ एकदमै सिकाउँछौँ नानीहरूलाई होइन। नानी त एकदमै अहिले ट्यालेन्ट पनि भइसकेको छ, यसले पनि हामीलाई एकदमै थप ऊर्जा मिलेको छ होइन। एउटा हामीलाई जीवन जिउने होइन, एउटा जीवन जिउने एउटा प्रेरणा होइन, एउटा जीवन जिउने एउटा पाठ चाहिँ मेरो छोरीबाट हामीले सिकेको छ। त्यति चाहिँ एकदमै खुसीको कुरा र गर्वको कुरा हो। ऊ एकदमै शारीरिक रूपमा अशक्त छ होइन, एउटा दृष्टिविहीन छ नानी, तैपनि हामीलाई एउटा अहिले आएर चाहिँ, पहिला त एकदमै नरमाइलो लाग्थ्यो, मेरो मात्र त्यस्तो हो कि होइन, मलाई मात्र किन भगवान्ले त्यसरी हेप्छ भन्ने चाहिँ मलाई लाग्थ्यो, तर त्यो होइन छ। यो पनि एउटा भगवान्ले दिएको होइन, भगवान्ले दिएको एउटा उपहार जस्तो लाग्छ। यसलाई चाहिँ हामीले सहर्ष स्वीकार्न सकेको छौँ अहिले। अब अहिले चाहिँ अब हामीले चाहिँ तपाईँको गर्दै जाँदाखेरि होइन, नानीहरूलाई गर्दै जाँदाखेरि अझ चाहिँ नानीहरूको एक्टिभिटिजबाट चाहिँ एकदमै हौसला बढेको छ। मैले अघि नै भनिसकेँ, एकदमै हौसला बढेको छ। जिन्दगीमा के गरौँ भन्ने अहिले चाहिँ एकदमै ऊर्जा मिलेको छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। मेरो दुःख कहिले सेयर नगर्ने मान्छे, मैले अघि नै भनिसकेँ होइन। म एकान्तमा एक्लै हुँदाखेरि चाहिँ एकदमै के गरौँ र कसो गरौँ हुन्छ होइन, एकदमै नानीहरूको पिर लाग्छ। अब यो पिर गरेर मात्र नहुँदो रहेछ, पिरमा लाग्छ नि मान्छे हो होइन, मन छ मेरो पनि होइन, मेरो पनि इच्छा चाहना छ, त्यो विपरीत भइदिँदा त मलाई नि एकदमै अलिकति अब नरमाइलो लाग्छ। तर म कसैको अगाडि म देखाएर चाहिँ रुन सक्दिनँ। म एक्लै भएको बेला चाहिँ म मेरो नानीहरूलाई सम्झेर एकदमै रुने गर्छु, एकदमै चित्त दुख्छ। तैपनि आजभोलि चाहिँ त्यसलाई पनि अलिकति मिनिमाइज गरेर समाजप्रति होइन, समाजप्रति समर्पित भएर अलिकति अब नानीहरूलाई सपोर्ट गर्ने हिसाबले, बिहान बेलुका फ्यामिली सपोर्टको हिसाबले चाहिँ मेरो दिनचर्या गइरहेछ, बितिरहेछ। यसरी नै म फ्रीमा बस्ने हो भने म उहिले नै केही भइसक्थ्यो होइन, उहिले नै अब यसरी चाहिँ तपाईँसँग चाहिँ बोल्ने स्थिति हुन्न थियो होला। हामी त्यो स्थितिमा पुगेको चाहिँ अवस्था थियो। तर त्यो स्थितिबाट हामी एकदम त्यो स्थितिबाट गुज्रिएर आएको होइन, त्यो स्थितिलाई पार गर्दै आएको छ। अहिले मनोबल बढेको छ, सबैको सपोर्टले गर्दाखेरि एकदमै मनोबल बढेको छ। अब चाहिँ जिन्दगीमा केही गर्नुपर्छ है भन्ने एउटा एकदमै सकारात्मक ऊर्जा चाहिँ मिलेको छ भन्ने कुरा राख्न चाहन्छु।
अनि